धेरैभन्दा धेरै स्टुडेन्ट्सहरूको सबैभन्दा गाह्रो टपिक र धेरै स्टुडेन्ट्सहरूको सजिलो टपिक क्वान्टम नम्बर। यदि तपाईँले क्वान्टम नम्बरमा अहिलेसम्म पनि धेरै कन्फ्युजन छ भने यो भिडियो एकदमै लास्टसम्म हेर्नुहोला, तपाईँको पुरै कन्फ्युजनहरू क्रिस्टल क्लियर हुन्छ। यो भिडियोमा हामीहरू क्वान्टम नम्बरको हरेक कन्सेप्ट, ट्रिक्स र फर्मुलाको सबैको बारेमा कुरा गर्छौँ। कन्सेप्टहरू म तपाईँहरूलाई भनिदिन्छु, त्यो नोट गर्नुहोला। ट्रिक र फर्मुलाहरू चाहिँ लेखेर एकदमै राम्ररी पढ्नेवाला छौँ। सो अब भिडियो स्टार्ट गरौँ। क्वान्टम नम्बर आखिरमा हो चाहिँ के त? यसको नामको पछाडि नम्बर देखेर तपाईँहरू यसलाई नम्बर सोच्नुभयो होला, तर यो कुनै नम्बर होइन, यो एउटा मेथड मात्र हो। मेथड अब के को मेथड त? 3D स्पेसमा इलेक्ट्रोनको पोजिसन लोकेट गर्ने मेथड। कुनै 3D स्पेसमा इलेक्ट्रोनको एड्रेस दिने, त्यसको एड्रेसको बारेमा इन्फर्मेसन दिने, त्यो कहाँ छ भनेर त्यसको बारेमा इन्फर्मेसन दिने एउटा मेथड मात्र हो। अब कसरी इन्फर्मेसन दिन्छ त? यो बुझ्नलाई तपाईँहरू क्वान्टम नम्बरको चारवटा टाइप्स पढ्नुपर्छ र यो चारवटा टाइप्स पढ्नुभन्दा अगाडि तपाईँलाई सेल, सबसेल र अर्बाइटलको बारेमा थाहा हुनुपर्छ। होप तपाईँहरूलाई थाहा होला। यदि थाहा छैन भने म अलिकति भनिदिन्छु। यो बुझाउनलाई म तपाईँहरूलाई एउटा इक्जाम्पल दिन्छु। जस्तै तपाईँसँग कसैले तपाईँको एड्रेस सोध्यो, अब के भन्नुहुन्छ? सुरुमा कुन सहरमा बस्नुहुन्छ त्यो भन्नुहुन्छ। सहरलाई तपाईँ सेलसँग कम्पेयर गर्नु, अनि त्यो सहरको कुन एरियामा, एरियालाई चाहिँ तपाईँ सबसेलसँग कम्पेयर गर्नु, अनि त्यो एरियाको कुन घरमा, घरलाई चाहिँ तपाईँ अर्बाइटलसँग कम्पेयर गर्नु। यो इक्जाम्पलबाट सेल, सबसेल र अर्बाइटलको फन्डा तपाईँलाई क्लियर भएको होला। अब सुरु गरौँ यसको टाइप्सको बारेमा। क्वान्टम नम्बर 4 टाइप्सको हुन्छ, जसमध्ये फर्स्ट छ प्रिन्सिपल क्वान्टम नम्बर। यसलाई एनले डिनोट गरिन्छ। यसले चाहिँ सेलको साइज र एनर्जीको बारेमा इन्डिकेट गर्छ। यसको भ्यालु चाहिँ अर्बिटको नम्बर जति भयो त्यति नै यसको भ्यालु हुन्छ। जस्तै फर्स्ट अर्बिट छ भने त्यसको भ्यालु एनको भ्यालु 1, सेकेन्ड अर्बिट छ भने एनको भ्यालु 2। अर्को छ एजिम्युथल क्वान्टम नम्बर। यसलाई चाहिँ एलले डिनोट गरिन्छ र यसले चाहिँ अर्बाइटलको सेपको बारेमा इन्डिकेट गर्छ। यसको भ्यालु चाहिँ 0देखि n-1सम्म हुन्छ। यहाँ मैले लेखेको छैन, पछि म यसको इक्जाम्पल दिँदाखेरि लेख्दै गराउँछु। यदि नोट गर्नु पऱ्यो भने तपाईँ अहिले नै नोट गर्दै जानु। अर्को छ म्याग्नेटिक क्वान्टम नम्बर। यसलाई चाहिँ एमले डेनोट गरिन्छ र यसले अर्बाइटलको ओरिएन्टेसनको बारेमा इन्डिकेट गर्छ। यसको भ्यालु चाहिँ माइनस एलदेखि प्लस एलसम्म हुन्छ। अर्को छ स्पिन क्वान्टम नम्बर। यसलाई चाहिँ एसले डेनोट गरिन्छ र यसले चाहिँ इलेक्ट्रोनको स्पिनको डाइरेक्सनको इन्डिकेट गर्छ। यदि क्लकवाइज स्पिन भयो भने पोजिटिभ हाफ र यदि एन्टी क्लकवाइज स्पिन भयो भने नेगेटिभ हाफ, कि त +1/2 कि त -1/2। यतिबाट चाहिँ इक्जाममा खासै त्यति सोधिँदैन, तर अब आउनेवालाबाट चाहिँ एकदमै धेरै सोधिन्छ। डिफ्रेन्ट क्वान्टम नम्बरको भ्यालुहरू कसरी निकाल्ने, त्यसको फर्मुला, ट्रिक म सबै भन्छु। सो भिडियोलाई हेर्दै गर्नुहोला। यो टेबल हेरेपछि तपाईँलाई क्वान्टम नम्बर एकदमै इजी तरिकाले निकाल्न आउँछ। यो टेबलमा मैले एउटा इक्जाम्पल दिएर क्वान्टम नम्बर, सबै क्वान्टम नम्बरहरू निकाल्न सिकाएको छु। सो अब टेबलतिर जाऊँ। फर्स्टमा छ अर्बिट नम्बर। अर्बिट नम्बर भनेकै प्रिन्सिपल क्वान्टम नम्बर, जसलाई एनले डिनोट गरिन्छ। अर्को छ एजिम्युथल क्वान्टम नम्बर, यसलाई चाहिँ एलले डिनोट गरिन्छ। यसको भ्यालु मैले पहिला पनि भनेको थियो 0 टु n-1। त्यस्तै गरी म्याग्नेटिक क्वान्टम नम्बर एम, यसको भ्यालु चाहिँ -L to plus L. Spin quantum नम्बरको भ्यालु चाहिँ कि त प्लस हाफ हुन्छ कि त माइनस हाफ हुन्छ, त्यही भएर मैले यसमा देखाएको छैन। अब इक्जाम्पलमा मैले अर्बिट नम्बर 4 राखेको छु, यानि कि प्रिन्सिपल क्वान्टम नम्बर 4 हुन्छ, एनको भ्यालु 4 हुन्छ। एनको भ्यालु 4 भएपछि एजिम्युथल एलको भ्यालु चाहिँ 0 1 2 3 हुन्छ, किनकि 0 टु n-1, n-1 भनेको 4 - 1, 0 टु 3सम्म, 0 1 2 3। एस सबसेलको लागि 0, पी सबसेलको लागि 1 हुन्छ, डी सबसेलको लागि एलको भ्यालु 2 हुन्छ, एफ सबसेलको लागि एलको भ्यालु 3 हुन्छ। त्यसै गरी अब मैले म्याग्नेटिक क्वान्टम नम्बर अर्थात् एमको भ्यालु माइनस एलदेखि प्लस एलसम्म हुन्छ। यसमा छ 0, 0को त 0 नै भयो, 1को माइनस एलदेखि प्लस एल, एलको भ्यालु 1 छ, यानि कि माइनस 1देखि प्लस 1सम्म, माइनस एन माइनस 1देखि प्लस 1सम्म के के आउँछ? माइनस 1, 0 र प्लस 1 आउँछ। त्यस्तै गरी 2को -2, -1, 0, +1, +2।
3 को -3, -2, -1, 0, +1, +2, +3। अब स्पिन क्वान्टम नम्बरको त कि त प्लस हाफ कि त माइनस हाफ। यति बुझ्नुभयो। यो हेरेपछि एउटा क्वेसन अझै हेर्नु, त्यसपछि तपाईँको पुरै क्लियर हुन्छ। Find 4 quantum number for valence electron of sodium। अब सोडियमको एटोमिक नम्बर 11 हुन्छ, यसको इलेक्ट्रोनिक कन्फिगुरेसन लेख्नुहोस्। 1s square, 2s square, 2p6, 3s1। अब 3s1 valence electron सोधेको छ, भ्यालेन्स इलेक्ट्रोन कुन छ? 3s1 हो। अब यसको हेरौँ, अब यसको क्वान्टम नम्बरको भ्यालु कति कति हुन्छ त्यसको हेरौँ। फेरि टेबलतिर जाऊँ। 3s1 थियो है भ्यालेन्स इलेक्ट्रोन 3s1। So यसमा प्रिन्सिपल क्वान्टम नम्बर कति भयो त? यहाँ हेर्नु त, यहाँ प्रिन्सिपल क्वान्टम नम्बर भयो 3, अर्बिट 3 छ नि त, त्यही भएर प्रिन्सिपल क्वान्टम नम्बर एनको भ्यालु 3 भयो। अब त्यसै गरी एजिम्युथल क्वान्टम नम्बर एलको भ्यालु भनेको 0 to n minus 1। अब हेर्नु त्यहाँ 3 छ, 3 0 to n minus 1, 3 minus 1, 0 to 2, 0 1 र 2। एसको लागि सोधेको छ, एस सबसेलको लागि। एस सबसेलको लागि कति छ यहाँ त? 0 1 2। यो एस भनेको 0, एसको लागि 0, पीको लागि 1 र डी सबसेलको लागि 2। सो एसको लागि सोधेको थियो, त्यही भएर भ्यालेन्स भनेको चाहिँ एसमा थियो नि त, एस सबसेलमा थियो इलेक्ट्रोन, भ्यालेन्स इलेक्ट्रोन। सो एसको लागि 0 हुन्छ, 0 भयो एलको भ्यालु। एलको भ्यालु 0 भएपछि एमको भ्यालु पनि 0 नै हुन्छ र स्पिन चाहिँ कि त प्लस हाफ होला कि त माइनस हाफ होला। यो बुझेपछि पक्कै तपाईँ बुझ्नु भएको होला कसरी क्वान्टम नम्बरहरू निकाल्ने भनेर। अब हामीहरू जान्छौँ फर्मुलातिर। क्वान्टम नम्बरमा तपाईँहरूलाई 6वटा फर्मुला याद गर्नुपर्छ, जसमध्ये एउटा 10 क्लासतिर नै पढ्नुभयो होला, number of electron in a shell equal to 2n square। यो त पढाउनु भन्नु पर्दैन, यो सबलाई थाहा हुन्छ, 10 क्लासदेखि नै पढाइ हुन्छ। अरूको बारेमा कुरा गर्छौँ। फर्स्टमा छ total number of subshell। सबसेलको total number कति हुन्छ त? फर्मुला छ नम्बर अफ सेल, जतिवटा सेल त्यतिवटा नै सबसेल। जस्तै यहाँ हेर्नुहोस् है, यहाँ सेलको नम्बर कति छ? 4वटा छ। सबसेल एउटा, दुईवटा, तिनवटा, चारवटा। सबसेल पनि चारवटा र सेल पनि चारवटा, यानि कि टोटल नम्बर अफ सबसेल भनेको टोटल नम्बर अफ सेल नै हो। यो याद गर्नु है। एजिम्युथल भनेको सबसेल, म्याग्नेटिक भनेको चाहिँ अर्बाइटल। अर्को छ number of orbital in a shell। सेलमा कतिवटा अर्बाइटल हुन्छ त? यसको फर्मुला छ एन स्क्वायर। यहाँ म इक्जाम्पलबाट देखाउँछु। सेल कतिवटा छ? चारवटा छ। यसको अर्बाइटल गर्नु, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16वटा, ठ्याक्कै एन स्क्वायर। सेल भनेको 4, त्यसको square 16। Number of orbital in a shell भनेको चाहिँ एन स्क्वायर भयो, त्यसको फर्मुला एन स्क्वायर। अर्को फर्मुला छ थर्ड नम्बरमा number of orbital in subshell, जसको फर्मुला छ 2l plus 1। सबसेलमा कतिवटा अर्बाइटल छ? जस्तै यो फर्मुला चेक गरौँ। जस्तै मैले एस सबसेलको लागि हेर्छु। एस सबसेलमा एलको भ्यालु कति छ? 0 छ। अब 0 यहाँ राख्नु, 2 0 0 प्लस 1 कति आयो? 1। एउटा अर्बाइटल छ, यहाँ हेर्नु त, एउटा अर्बाइटल 0, एउटा अर्बाइटल छ। त्यस्तै गरी एउटा अर्को नि चेक गरौँ, पी सबसेलको चेक गरौँ। पी सबसेलको एलको भ्यालु कति छ? 1। 1 राख्नु यहाँ, 1 राख्दा 2 1 2 प्लस 1 3वटा, एउटा दुईवटा तिनवटा। ल अब अर्को फर्मुला छ number of electron in an orbital। अर्बाइटलमा कतिवटा इलेक्ट्रोन हुन्छ? यो त सबलाई थाहा नै होला, दुईवटा इलेक्ट्रोन हुन्छ भनेर। अपोजिट स्पिन भएको दुईवटा इलेक्ट्रोन हुन्छ एउटा अर्बाइटलमा। अर्को छ number of electron in a shell। यो त 10 क्लासदेखि नै पढाइ हुन्छ, सो यो भन्नु पर्दैन। लास्ट फर्मुला छ number of electron in a subshell। सबसेलमा कतिवटा इलेक्ट्रोन हुन्छ त? यसको लागि फर्मुला चाहिँ 4l plus 2। अब यो इक्जाम्पलमा चेक गरौँ। सबसेल जस्तै मैले एस सबसेलको लागि चेक गर्छु। एस सबसेलमा एलको भ्यालु कति छ? 0 छ। 0 यहाँ राख्नु, 4 0 0 प्लस 2, दुईवटा इलेक्ट्रोन भयो। अब हेर्ने कतिवटा इलेक्ट्रोन छ यहाँ, कतिवटा अर्बाइटल छ? दुईवटा एउटा अर्बाइटल छ। एउटा अर्बाइटलमा कतिवटा इलेक्ट्रोन? दुईवटा इलेक्ट्रोन। यहाँ 0 राख्दा 4 0 0 प्लस 2, दुईवटा इलेक्ट्रोन आयो। प्रुफ ठिक छ, यो फर्मुला ठिक छ। जस्तै अर्को लागि पनि चेक गर्नु, पीको लागि एलको भ्यालु कति छ? 1। 1 राख्नु त यहाँ, 4 1 4 प्लस 2 6, छवटा इलेक्ट्रोन आयो। अब हेर्ने यहाँ पीको लागि अर्बाइटल कति छ? तिनवटा अर्बाइटल छ, एउटा अर्बाइटलमा दुईवटा इलेक्ट्रोन हुन्छ। सो दुईवटा, चारवटा, छवटा, छवटा इलेक्ट्रोन यसको लागि नै प्रुभ भइरहेछ। सबको लागि प्रुभ हुन्छ। सो यो फर्मुला एउटा छवटा फर्मुला याद गर्नु, तपाईँको एटोमिक स्ट्रक्चरको क्वान्टम नम्बरको सबै प्रब्लमहरू सोल्भ हुन्छ।
यो फर्मुला युज गरेर तपाईँहरू एमसिक्यू एकदमै फास्ट गर्न सक्नुहुन्छ। आशा गर्छु तपाईँहरू बुझ्नु भएको होला। भिडियोमा यदि कुनै प्रब्लम छ भने तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ। I will improve it। पढाइ गर्दै गर्नु। Have a nice day।